Hello everyone, welcome to our channel. आज चाहिँ हामी 8 फिगर पुल जान लाग्यो होइन। अघिल्लो भ्लगमा चाहिँ यहाँसम्म आए पछाडि चाहिँ इन भएको थियो फर्किने कि जाने भनेर। फाइनल्ली हाम्रो डिसिजन चाहिँ यहाँसम्म आइसकेपछि जाने, जे जति गाह्रो भए पनि भन्ने कुरा भइरहेको होइन। हिल्लाएर हिँडिरहेको छु है, सबै गएको भएर हामीलाई नि जाने हिम्मत आइरहेछ। भाइलाई चाहिँ अगाडि विक्रमले लिएर गइसक्नु भएको छ। हामी चाहिँ पछि पछि हिँड्दा पनि सबभन्दा लास्टमा चाहिँ मै हिँड्दैछु। अहिले देखुन त लास्ट भइसक्यो म। यहाँ आइसकेपछि चाहिँ सिँढी रहन्छ कि फेरि यस्तो सजिलै रहेछ फेरि बाटो। यस्तो बाटो आयो, मैले चप्पल खोलेर हिँड्न थाल्छ कि अब चाहिँ। दिन चाहिँ ट्रेकिङ भइरह अस्ट्रेलिया चाहिँ, अस्ट्रेलियाको फर्स्ट ट्रेक है यो चाहिँ हाम्रो चाहिँ। यति रहेछ कि फेरि सिँढी आयो, कोप्छ कि जस्तो लाउने। अनि 1 आवरको ट्रेकिङ छ आजको। हामी भर्खर हिँड्यौँ होइन, यहाँ तलबाट आउँदाबाट फरेको मान्छेहरू त पुरै सुवासा भइरहेको कि हाम्रो हालत कस्तो हुने होला आइन्सरसँग थाहा छैन। अब खतरा ट्रेक होइन, लाउनै पर्छ। ल रायन पनि उठिसक्यो होइन, यहाँ भाग्यो अनि रायनलाई पनि रमाइलो लागिरह ट्रेकिङ जान। ल सुरु भयो एकछिन हिँडे पछाडि चाहिँ अब। ल let's go Ryan, let's go Ryan, let's go. अघि चाहिँ म सबभन्दा लास्ट थिएँ, अहिले चाहिँ म सबभन्दा फर्स्ट भइसकेको है। कति बेला चाहिँ हिम्मत आउँछ थाहा छैन, तर यहाँको बाटोहरू चाहिँ दामी बनाइदियो कि हिँड्नलाई चाहिँ ठ्याक्क सजिलो हुन्छ जस्तो। हाम्रो वहाँको ट्रेकमा यस्तो हुन्न नि, ढुङ्गा ढुङ्गाको बाटो सिँढी सिँढीको बाटो हिँड्नुपर्छ। यहाँ चाहिँ पुरै हालिदियो कि यस्तरी, त्यही बाटो फलो गर्दै गयो हुन्छ। वरिपरि चाहिँ यस्तै जङ्गल छ है, डेन्जरै जङ्गल छ।
बाबा आमाले चाहिँ नजाम भनेको थिएँ, विक्रम अङ्कलले मलाई बोकेर लैजान्छु भनेर लिएर आउनुको भन ल। ल भनेको खै Ryan say okay? Oh bad boy, good boy Ryan.
सुरु सुरुमा आएर चाहिँ मजा आइरहेको। उहाँको ट्रेकमा चाहिँ यस्तो बाटो बनाइदिन्थेन कि,
कहाँको ट्रेकमा?
बोकेर लिएर आउँछ
नेपालको ट्रेकमा हामीलाई कहाँ यस्तो बाटो बनाइदिन्थ्यो त, सिँढी हिँड्न पर्थ्यो अनि हिँड्न सजिलो भयो नि त।
यस्तो बाटो किन चाहियो र? यस्तो बाटो किन चाहियो र? ए त्यस्तो हो,
म यहाँ यत्रो हिल लाएर हिँडिरहेको छु यहाँ, घाम आयो।
तिमी त भयो के अरे नि।
सब यहाँ आइरहनु, राइन आइरहनु मस्त हिँडेर। ओसियन चाहिँ देख्न थालिसक्यो। ओसियन चाहिँ आधा घन्टा हिँड्यो, 10 मिनट बाँकी छ भन्ने कुरा आइसक्यो, तर हामी 10 मिनट हिँड्यौँ कि आधा घन्टा अझै बाँकी छ, स्योर हो। तर भ्यू चाहिँ यहाँ दामी देखिसक्यो, दामी देखेछ, मजा आइरहेको कि। अब एक दिनको लागि हाइकिङ भन्छ कि ट्रेकिङ भन्छ बरु?
हाइकिङ भन्छ नि।
अघि मैले अघिदेखि ट्रेकिङ भनिरहेको छु होइन, तर एक दिनको लागि स्योर हाइकिङ भन्छ कि ट्रेकिङ चाहिँ भन्दैन भन्ने बल्ल याद भयो। Guys look at the view, दामी देखियो कि दामी। यो पुरा चियाबारीमा हिँडे जस्तो अन्त त्यो चियाबारी थियो होइन। Come fast Ryan. Okay okay, let's go let's go. Hi hi भन्नु न। ल हाम्रो रायन पनि मस्तै हिँडिरहेको नि यहाँ, गीत नि गाइराख्नु भयो यहाँ सबले। रेशम फेरि भन्छ हेलो रायन, हेलो हाई भन्नु न। यहाँ चाहिँ म्याप रहेछ, यता जाने अझै हामी। दामी देखिरहेको छ, जति अगाडि गयो त्यति भ्यू चाहिँ दामी नै देखिरहेको छ क्या। आफू केही भारी बोके होइन होइन, त्यही पनि अझै फोटो भिडियो बनाइदिनु भन्नु हिँड्नु अब बिचरा,
त्यही माथि यो समातेर अझै मोबाइल पनि काम गर्नु लाग्यो होइन।
अझ भिडियो नै बनाइदिने भनेर अब होइन, केही नबोली बनाइदिइरहनु भयो। छाता उडायो यता चाहिँ फेरि डेन्जर हावा लाग्यो। एउटा घरै होला, घर जस्तो ठाउँ चाहिँ देख्यौँ हामीले। ल माथिबाट चाहिँ अब चाहिँ हामी तल झरिसक्यौँ। डेन्जर माथिबाट आएको नि, फिगर एट पुल खाइरह। ल हामी चाहिँ लगभग आइपुग्यौँ।
समातेन अङ्कललाई।
अब मैले फिगर एट खै भनेको यहाँ बनाउने भनेर लगाइदिएँ दोस्तहरूले।
बालुवामा त झन् हिँड्नु गाह्रो हुँदो रहेछ।
ए खुट्टै ननिक्लिँदो रहेछ। म चाहिँ यहाँ आएर अब चप्पल खोलेर हिँड्न थाल्छ कि यता क्या शीतल होला जस्तो छ, तर हामी जान्छ अझ यता रहेछ कि। हामी यहाँको उहाँ डाँडो माथिबाट हो झर्दै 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 फेरि यता रहेछ है। मैले भनेको पत्ता थिइनँ होइन, त्यही भएर तिमीले मैले भनेको पत्ता न भनेर राख्नु भयो। समुद्रको तिर छोडेर घाँस घाँसको बाटो हिँडेर हामी चाहिँ यता चाहिँ ढुङ्गा ढुङ्गा छ झन्, अनि त्यही भएर यो बाटो हिँडेको, खाली खुट्टा हिँडेर हो। हिल्लाएर आएको डेन्जर हिँड्नु पऱ्यो आज चाहिँ।
चाहिँ फेरि दामी हो कि। फाइनल्ली हामी यस्तो बाटो आइपुग्यौँ ल। अब चाहिँ हामी सजिलो सजिलो बाटो आइसक्यौँ। अब चाहिँ अलि सजिलो बाटो छ है गाउँभन्दा चाहिँ। कस्तो लागिरहेछ?
कडा कडा
कडा कडा खतरा एक्सपिरियन्स भइरहेको आज। क्र्याबहरू छ यहाँ चाहिँ। खानेकुरा लिएर बोकेर हिँड्यो भने डेन्जर बाटो आयो भाइ यहाँ त। वे यस्तो छेउछेउटै हिँड्नु पऱ्यो होइन, यता चाहिँ पुरै समुद्र हो कि।
माया
डेन्जर गाह्रो बाटो हो त।
दुई चारवटा
यहाँबाट यसरी हो हिँड्ने चाहिँ।
अरूलाई पनि के भन्छ सहयोग मिलोस् भनेर।
हामीले चाहिँ यो भिडियो बनाउँदैछौँ भन्नु न त। यस्तो लेउ लेउको बाटो हिँडेर हामी हामी फेरि
के भयो यार,
यस्तो लेउ लेउको बाटो ल सब। वहाँबाट फिगर एट फिगर एट भन्दै यत्रो हिँड्यौँ है, एक घन्टा लगातार मरिमेटी लाएर अनि लास्टमा फिगर एट यस्तो छ।
के हुनु पर्यो तिम्रो? आकाशमा उडेको हुनु पर्यो।
लास्ट एटको आकारको केही छैन यार गाइज। यो चाहिँ एकदम फुल फुल स्क्याम भयो, फुल स्क्याम।
यो होइन त ऊ त्यो
यस्तो त वहाँभरि देखेको थिएँ मैले त। कति धेरै एट, लास्टै धेरै एट रहेछ ल।
ल यही
एट कस्तो लागिरहेको एट हेर्न पाउँदा?
तपाईँहरू पनि भन्नुहोस् है भनेर भन।
हजुरहरूलाई पनि कस्तो लागिरहेको एट हेर्नु है। लास्ट स्क्याम भयो त्यो। बरु सुरुमै हामी त्यो बिचमा पुगेको थियौँ नि, त्यहाँ बसेर रमाइलो गरेर फर्क्यो भए यार। बाटो त दामी दामी थियो, तर मेन पर्पज हाम्रो एट फिगर एट हेर्ने थियो है।
हेर्ने भ्यूहरू कस्तो थियो? दामी थियो नि।
यहाँ चाहिँ यस्तै छ गाइजहरू, आउने बेला चाहिँ यो भिडियो हेरेर आयो हुन्छ कस्तो छ भनेर हजुरहरूले रियलमा थाहा पाउनुहुन्छ कि रियलमा। रायन त्यहाँ स्विमिङ खेल्न रेडी भइसक्यो। हेलो रायन, आयो भन्नु न। यहाँ पौडी खेल्न लागेको छ कि यहाँ चाहिँ स्विमिङ आउने मान्छे त डराएर बस्यो। रायनलाई रमाइलो भइरहेको छ यहाँ चाहिँ। एटमा फोटो खिच्छ यहाँ।
आँखा हेर्न नसकिँदो रहेछ, मलाई छेकिदियो बरु।
ए हो एट
तल आइज के, तलै आइज।
चल्नु, यहाँ पनि चल्न स्टार्ट।
घुम्ने होइन।
रियल एट एटमा। ल फिगर एट यही है गाइज। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। यहाँबाट ओसेनको भ्यू चाहिँ खतरा देखिरहेको, समुद्रको भ्यू चाहिँ। अरू चाहिँ ठिकै हो। हामी चाहिँ खाजा खान लाग्छौँ यहाँ बसेर। हामी चाहिँ मस्त बसेर खाइरहेको फिगर एट पुलमा। ल ल अब चाहिँ हामी यहाँबाट खाजा नि खायौँ, एकछिन बस्यौँ। अब चाहिँ सामान बोकेर हिँड्यौँ। अब त 2 घन्टै लाग्छ माथि पुग्न। अघि पो झरेको, झरे पछाडि नै यत्रो आउनु पर्थ्यो। डेन्जर टाढा। फर्क्यौँ है फिगर एट पुलबाट।
दिपा, तिमीलाई कस्तो लाग्यो?
हजुर हजुर,
के अरे आउट अफ 10मा कति दिन्छौ तिमी?
यो ठाउँलाई चाहिँ 10 दिन्छु, तर यो जुन हामीले फिगर एट पुल भनेर आएको थियौँ त्यसलाई त 10मा 5 ल।
अलि बढी भन।
त्यो पनि बढी भयो। यो बाटो आउँदा चाहिँ बाटो चाहिँ आफै खोज्दै हिँड्नुपर्छ कि, यस्तो यस्तो ढुङ्गा ढुङ्गामा बाटो भनेर बाटो छैन कि कहाँ हो। यस्तो दुईवटा कटेर आएको थियौँ अघि हामी समुद्रको तिरतिरबाट। यस्तो छ फिगर एट पुल आउँदाखेरि चाहिँ। म चाहिँ अगाडि आएर कुर्दैछु। यहाँ त्यस्तो समुद्र होइन, समुद्रको अगाडि त्यसको त्यो आवाज सुनेर बस्नु नि आनन्द आइरहेको क्या। अहिले चाहिँ क्याम्पिङ गर्दो रहेछ भनेको त यहाँ त्यत्रो लिजार्ड रहेछ कि, मस्त बसेको पुरा सिन हेरिरहेको रहेछ त्यसले।
दुईटा खुट्टाले, दुई खुट्टाले भागेर भट्टे लड्यो त्यहाँ, त्यो भागेको त्यो लड्यो।
ल फाइनल्ली हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। अब चाहिँ झन् उकालो उकालो गर्दै माथि जानुपर्छ हामी। रायनलाई मजा आइरह यहाँ, हाँस्दै हिँडिरहेछ।
थोरै त्यहाँबाट खस्छ भने यता हो।
ल
यो त नाम लेख्न लाग्यो तिम्रो, हेर यो बिगार्न आएको नि।
मेरो नाम लेख्न लाउनु भयो है यहाँ। पी ए दिपा डेन्जर आइरहेको क्या छाल।
डेन्जर रमाइलो भइरह। डेन्जर ठुल्ठुलो आयो के, यता आइपुग्यो नि यहाँसम्म चाहिँ। हाम्रो फेरि ट्रेक, माथिको ट्रेक स्टार्ट हुँदैछ माथि जानलाई। जाँदैछौँ है हामी अब माथितिर। हामी माथि उक्लिन लाग्यो होइन, 7 बजिसकेछ कि माथि कति बजे उक्लिन्छ थाहा छैन।
त्यसो नि एक्लै बस्ने गर्नु
अब hello Ryan, hello
Ryan, see, there, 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 Deepa auntie.
hello,
Bye रे।
bye,
Hello everyone.
Cheese, bye भन्नु। ल है आऊ सबजना,
आउनु है, आउनु सबैजना। के अरे?
ल आउनु है, आउनु सबजना।
गुड।
रमाइलो भयो बल्ल उकालो चढ्न।
ओए
Kangaroo. उसको बच्चा लैजाउँ न।
ऊ त्यहाँ छ तर यहाँ देखिएन।
त्यो बच्चै त्यही हो।
ए र बोइ गरेर
हेलो हेलो, उठ्यो उठ्यो उठ्यो।
ऊ
Hey kangaroo, kangaroo.
धेरै बेबीलाई उचाल्दैन न।
यति भयो नि सर्टकट खोज्दै हिँड्यौँ है हामी चाहिँ। फेरि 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 ओ वुल्फ गर है यहाँ चाहिँ।
And gorilla, gorilla, gorilla.
माथि आउने मान्छे डराउला नि फेरि। आउँदिन अरे। रमाइलो भइरहेको थियो। अब सिँढी आयो, अब रमाइलो हुन्छ बल्ल।
अब हात आउँदा मोर
केटाहरू उल्टा again.
हेलो स्याल, हेलो स्याल।
चाहिँ हुनै नआउँदो रहेछ फेरि।
1 2 3।
नयाँ कुरा सिकेर जाने भयो हाइकिङबाट रायनले चाहिँ। गीत सुरु भयो अब त्यहाँ रेशम फेरि
उडेर जाउँ कि
ओए दुम्बे गीत गा।
सास फेर्न सके होइन, अहिले खाला।
सास नफेरे पनि गीत गाउनु पर्यो। सास नफेर।
रबाट ल केटाहरूको पालो।
रबाट ल
ए मैले सुरु गर्ने केटाको पालो भनेर हुन्छ।
रबाट र र
केबाट?
रातो टिका निराको
रातो टिक्का।
गाउँ न अर्को गाउँ।
र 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
फेरि रबाट भन्नु न।
र र र र र र र र।
यो गाउँ न दाजु। रातो र चन्द्र सूर्य
सूर्य जङ्गी हाम्रो जिउँदो सरियो
जङ्गी निशाना हाम्रो जिउँदो रग
ढुकुर हो, काली हो र ढुकुर हो,
बल्दो साना
ढुकुर रे ढुकुर।
ढुकुर होइन, ढुकुर होइन, ढुकुर होइन।
हाम्रो
खै खै खै
कालो पुरै काग जसरी छ क्या,
रातो र चन्द्र
खै खै
काली हो कि जस्तो लाग्यो क्या। हो जस्तो काली चाहिँ हो। हो यार, काली चाहिँ हो नि।
काली चाहिँ मैले त देखिनँ तर। देउसुरे भैलो भैलो। हामी अन्ताक्षरीबाट भैलोमा पुगिसक्यौँ यहाँ चाहिँ। देउसुरे
भट्टेलाई देखाउन त्यहाँ गाउँको मान्छेलाई।
देउसुरे देउचरी रे
त्यहाँ त्यहाँ त्यहाँ।
देउसुरे।
ए भट्टे भाइ पदुवा।
ए दुम्बे पागल। ए भयो भयो।
त्यस्तो गर्दा गर्दै हामी माथि आइपुग्नु लाग्यौँ। अब चाहिँ रमाइलो भयो तर। देउसुरे
आएका हामी, आएका हामी, ए हामी त्यसै आएका होइनौ,
देउसुरे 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 देउसुरे। डेन्जर रमाइलो है।
पठाएको आइ भन्न मिल्दैन त्यस्तो कुरा।
खै देउसुरे देउसुरे देउसुरे
आज त
देउसुरे।
विक्रम लिएर आएको 15 मिनट भन्दा भन्दै 1.5 घन्टा यत्रो सानो बच्चा बोकी हिँड्नु परेछ, हिँड्नु परेछ। छिटो हिँड्नुहोस् आन्टी।
वा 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 वा।
15 मिनट भनेर आएको खास घरबाट, यहाँ चाहिँ बल्ल म्याप हेरेर चाहिँ कति छ भनेर 45 मिनट देखाएको थियो म्यापमा चाहिँ, गुगल म्यापमा चाहिँ। त्यहाँ लेख्ने बेलामा चाहिँ 1.5 घन्टा जाँदा 2 घन्टा आउँदा कि 2.5 घन्टा आउँदा देखेको थियो क्या।
Hey, let's go. Hey, buddy.
यस्तो मान्छेलाई लिएर अझै। Ryan, hey Ryan,
धन्न हिँड्यो अझै।
hey Ryan,
ए ल होइन
उसलाई फेरि छाती चाहियो।
बनेको
के भनौँ के भनौँ भयो,
तुलसी आँगनमा रोप हान्नु न अब। यस्तो गर्दा गर्दै हामी माथि उक्ल्यौँ अब।
राम्रै
नानी एन्ड बाबु कुखुरीका
बाबु यहाँबाट हामी फर्किने कि जाने भनेको थियौँ होइन, फर्किनु त फर्कियौँ तर पुगेर फर्क्यौँ ल होइन दिदी? यहीँबाट हामी फर्किने कि गर्ने
है बल्ल जोस आयो दिदी, हेर्नु बल्ल भ्लग गर्दाखेरि चर्को चर्को बोलिरहेको, नत्र भने शान्त बिस्तारै
बल्ल यहाँ अब आइयो नि त, अब फर्क्यौँ हामी फाइनली।
आयो नि त होइन अरू बोलेर।
तिमीहरूलाई छोडेर हामीलाई छोडेर तिमीहरू सामान पुऱ्याउनु क्या।
हामीलाई छोडेर हो, हामीलाई सामान पुऱ्याउन छोडिदिएका नआइकन होइन दाइ?
यहीँबाट स्टार्ट भएको थियो है। हामी पुग्छौँ कि के गर्छौँ भएको थियो होइन, तर हामी पुगेर फर्कियौँ। अझै 40 मिनटमा यो उकालो सब चढेर के, उताबाट 20 मिनट जाँदा नि 1 घन्टा लाग्थ्यो, आउँदा नि 1 घन्टा।
ब्लग भयो ब्लग भयो कि साँच्ची नै हो? साँच्ची भयो नि, साँच्ची नै हो।
त्यही हो, त्यो साँच्चैको रियल हो। ल हाम्रो गाडीभरिमा आइपुग्यौँ हामी यहाँ। हो रायनको पनि जागेर अझै सके छैन, यत्रो हिँडेर चढेर बोकेर लिएर आएर सब। ल हामी माथि पनि आइपुग्यौँ, रमाइलो भयो। जानुभन्दा आउँदा अझै छिट्टो आयौँ कि हामी, गफ गर्दै रमाइलो गर्दै। अब चाहिँ आजको लागि भिडियो यति नै भयो। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। अब फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.